दर्शकवृन्द नमस्कार। नेपालमै पहिलो पटक ट्रान्सजेन्डर व्यक्तिको चाहिँ लिङ्ग परिवर्तन भएको छ। आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। पक्कै पनि आदरणीय दर्शकवृन्द, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर व्यक्तिको लिङ्ग परिवर्तन गरिएको छ। त्यो पनि नेपाली चिकित्सकको टोलीले परिवर्तन गरेको छ। अहिले लिङ्ग परिवर्तन गर्ने चलन त धेरै नै रहिरहेको अवस्थामा नेपालमा यस्तो एउटा विशेष घटना भएको छ। आउनुहोस् चर्चा गरौँ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले आइतबार पत्रकार सम्मेलन गर्दै नेपालमै पहिलो पटक सेक्स चेन्ज अपरेसन अर्थात् मेन टु फिमेल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जानकारी गराएको छ। नेपालमै पहिलो पटक ट्रान्सजेन्डर व्यक्तिको लिङ्ग परिवर्तन शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको हो। शिक्षण अस्पतालले लिङ्ग पुष्टिकरण क्लिनिक स्थापनाको प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। यस सेवाले ट्रान्सजेन्डर समुदायलाई सामाजिक, मानसिक र शारीरिक रूपमा सम्मान र स्वास्थ्य सेवामा पहुँच दिलाउने उद्देश्य राखेको छ। नेपालमा पहिलो पटक परालैङ्गिक ट्रान्सजेन्डर व्यक्तिको लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन गरिएको हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले आइतबार पत्रकार सम्मेलन गर्दै नेपालमै पहिलो पटक sex change operation men to female शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जानकारी गराएको छ। प्लास्टिक रिकन्स्ट्रक्टिभ तथा एस्थेटिक सर्जरी विभागले 2082 साल जेठ 12 देखि 15 गतेसम्म सञ्चालन गरेको विशेष सर्जिकल क्याम्पमा अनुहार, स्तन र जननेन्द्रिय सम्बन्धी विभिन्न शल्यक्रियाहरू सम्पन्न भएको थियो। जसअनुसार जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डर व्यक्तिको सेक्स चेन्ज गरिएको जानकारी हामीलाई प्राप्त भएको छ। सेक्स चेन्ज अपरेसनमा पुरुषको लिङ्गको तन्तुलाई चाहिने मात्रामा उपयोग गरेर महिलाको जननेन्द्रिय अङ्गको पुनर्निर्माण गरिएको हो, अस्पतालले जानकारी गराएको विज्ञप्तिमा भनिएको छ। विदेशी विशेषज्ञ प्लास्टिक सर्जन डाक्टर अली रेजा हामिदियन जरुमीको नेतृत्व तथा विभागीय प्रमुख प्राध्यापक डाक्टर जयनमान श्रेष्ठको संयोजकत्वमा उक्त अपरेसन सम्पन्न भएको हो। शल्यक्रिया टोलीमा doctor Ishwar Lohani, doctor Sangam Raimajhi, doctor Samit Sharma, doctor Vikesh Rajbhandari, doctor Himalaya Niraula तथा resident doctor Anup Thapa, doctor Sudip Pandit, doctor Ashish Adhikari, doctor Novel, doctor Isha, doctor अश्विनको सक्रिय सहभागिता रहेको थियो। शल्यक्रियामा एनेस्थेसिया सेवा डाक्टर मेघा कोइराला तथा डाक्टर पङ्कज जोशीको नेतृत्वको टिमले सहयोग गरेको थियो। कार्यक्रमपछि विभागीय प्रमुख डाक्टर जयनमान श्रेष्ठले अबदेखि शिक्षण अस्पतालमा लिङ्ग पुष्टिकरण क्लिनिक स्थापनाको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। यस क्लिनिक मार्फत ट्रान्सजेन्डर समुदायका लागि आवश्यक शारीरिक तथा मानसिक मूल्याङ्कनपछि लिङ्गीय पुनर्निर्माण सम्बन्धीको सेवा नियमित रूपमा उपलब्ध गराइने योजना बनाइएको छ। यस कार्यक्रमले सामाजिक, मानसिक, भावनात्मक रूपमा शारीरिक रूपमा फरक पहिचान बनाएको ट्रान्सजेन्डर व्यक्तिहरूलाई सम्मान र स्वास्थ्य सेवा पहुँच दिलाउने उद्देश्य राखेको छ। यस्तो सेवा लिनका लागि विदेश जानुपर्ने, उच्च खर्च बेहोर्नुपर्ने बाध्यता रहेकोमा अब नेपालमै सेवा उपलब्ध भएपछि ट्रान्सजेन्डर समुदायलाई ठूलो राहत मिल्ने पुग्ने विश्वास गरिएको छ। हालसम्म यो अपरेसन गर्न विदेश जानुपर्ने बाध्यता भएको र धेरै खर्चिलो हुने भएको थियो, तर नेपालमा यो सुविधा उपलब्ध भएपछि ट्रान्सजेन्डर समुदायलाई धेरै राहत मिल्ने प्राध्यापक डाक्टर गोपाल सेणाईको भनाइरहेको छ।